आइएसएसई स्टुडेन्ट, आज हामीले चाहिँ एसईई 2082 को ट्रिग्नोमेट्रीको टप 5 PYQ लिएर आएको छ। PYQ भन्नाले पास्ट इयर क्वेसन हुन्छ। अनि म केही PYQ लिएर आएको छु। अनि 1 नम्बर के रहेको छ, 2 sin beta plus sin 2 beta upon 2 sin beta minus sin 2 beta equal to cot square beta upon 2। यो हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। यो अनि यो कुन इयरमा सोधिएको क्वेसन हो भने यो 2059 सालमा सोधिएको, एसईईमा कोही सोधिएको क्वेसन हो। अनि यसलाई हामीले सजिलैसँग गर्न सकिन्छ। पहिला म LHS लिन्छु। LHS के रहेको छ, 2 sin beta plus sin 2 beta upon 2 sin beta minus sin 2 beta। अनि यसलाई हामी के गर्न सक्छौँ, 2 sin बीटालाई त्यसको त्यस्तै राख्ने अनि प्लस हाम्रो के फर्मुला छ भने sin 2 theta equal to के हुन्छ, sin 2 theta equal to 2 sin square sin theta into cos theta हुन्छ। 2 sin theta into cos theta हुन्छ sin 2 theta equal to। अनि फेरि हामी यो राख्छौँ यहाँ 2 sin beta into cos beta, अनि फेरि अपन यहाँ पनि 2 sin बीटालाई त्यस्तै त्यस्तै राख्ने माइनस फेरि यहाँ हामी sin 2 बीटाको सट्टामा 2 sin beta into cos beta राख्न सक्छौँ फर्मुला अनुसार। अब फेरि यहाँ हाम्रो sin 2 बिटा यहाँ कमन रहेको छ, sin 2 बिटा अनि 2 sin बिटा हामी कमन लिन्छौँ। अनि फेरि बच्यो के 1 प्लस कोस बिटा बच्छ, अनि अपन फेरि यहाँ हामी 2 sin बिटा कमन लिन सक्छौँ, 2 sin बिटा। अनि यहाँ के बच्छ 1 माइनस कोस बिटा बाँकी रहन्छ। अनि फेरि यो कटिहाल्छ 2 sin beta 2 sin beta, अनि फेरि बाँकी यो रहन्छ 1 plus cos beta upon 1 minus cos beta। अब फेरि हामी के लेख्न सक्छौँ, यहाँ sin square theta plus cos square theta equal to 1 हुन्छ। अनि एउटा के हामी गर्न सक्छौँ, यो थिटालाई बिटा मान्दाखेरि यो sin square यो सबै रोप रहेको छ यताको, अनि हाम्रो क्वेसनको सोल्युसन चाहिँ यो रहेको छ, यो sin square बिटा अपन यो थिटालाई बिटा अपन 2 मान्यो, अनि sin square beta upon 2 plus cos square beta upon 2 लेख्दाखेरि तब पनि 1 नै हुन्छ। त्यसै अनुसार हामी यो गर्न सक्छौँ। अनि फेरि हामी के यहाँ 1 को सट्टामा sin square beta upon 2 plus cos square beta upon 2 राख्न सक्छौँ। Sin square beta upon 2 plus cos square beta upon 2। अब फेरि बाँकी बच्यो के, प्लस कोस बिटा बाँकी रहेको छ। अनि फर्मुला के रहेको छ हाम्रो, कोस बिटा इक्वल टु होइन cos 2 theta equal to हाम्रो के हुन्छ, cos square theta minus sin square theta हुन्छ। यो formula cos square theta cos 2 theta equal to cos square theta minus sin square theta हुन्छ। अब फेरि यहाँ थिटाको सट्टामा हामी के राख्छौँ, बिटा अपन 2 नराखे पनि हुन्छ, बिटा राख्दा पनि चल्छ, कोस 2 बिटा होइन, यहाँ हामीलाई बिटा अपन 2 नै राख्नुपर्छ, किनभने हामीलाई यो पनि बिटा अपन 2 रहेको छ। अनि बिटा अपन 2 तब यो भइहाल्छ cos square beta upon 2 minus sin square beta upon 2 भइहाल्छ। अब साइन यो पनि cos square beta upon 2 minus sin square beta upon 2। अब यो टर्ममा हामीलाई केही बुझ्नु थियो, यो टर्म नै गाह्रो थियो। अब यो यहाँबाट सजिलैसँग गर्न सकिन्छ सबै। अब फेरि यहाँ के रहेको छ, अब यहाँ 1 को सट्टामा फेरि हामी यो नै राख्छौँ, sin square beta upon 2 plus cos square beta upon 2, अनि फेरि माइनस यहाँ हामी के हुन्छ हाम्रो कोस बिटा इक्वल टु हामी यो राख्छौँ।
Cos beta equal cos square beta upon 2 minus sine square beta upon 2। यो cos square beta upon 2 minus sine square beta upon 2। अनि यहाँ माइनस रहेको छ भने यो मल्टिप्लाई भएपछि, ब्राकेट ओपन भएपछि यहाँ प्लस भइहाल्छ। त्यसैले म एक स्टेप अगाडि बढ्न चाहन्छु। अनि फेरि यो minus sine square beta upon 2 अनि फेरि यो plus sine square beta upon 2 कट्छ। अनि फेरि यहाँ cos square beta upon 2 minus अनि plus cos square beta upon 2 कट्छ। अनि फेरि यहाँ हाम्रो बाँकी बाँच्यो के? Cos square beta upon 2 plus cos square beta upon 2। त यो 2 cos square beta upon 2 भइहाल्छ। अनि फेरि अपन यो sine square beta upon 2 plus sine square beta upon 2, 2 sine square beta upon 2 भइहाल्छ। अनि यो टू टू कट्छ। अनि हाम्रो बाँच्छ के? Cos square beta upon 2 sine square beta upon 2। अनि cot theta equal to के हुन्छ हाम्रो? Cos theta upon sine theta हुन्छ। त्यसैले अब यो cot square beta upon 2 भइहाल्छ। अनि आरएचएसमा हामीहरूलाई पनि यस्तै यही नै लानु थियो। त्यसैले अब यो प्रुभ भइसक्यो आरएचएस। अब नेक्स्ट पार्टमा हामीहरूले अर्को पिवाइक्यू लानेछौँ, पास्ट इयर क्वेसन। अनि मैले यो टप 5 पिवाइक्यू लाउँछौँ ट्रिग्नोमेट्रीको। अब म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। ल, धन्यवाद, जय नेपाल।